पछाडि फेरि त्यस्तो अप्ठ्यारोमा पनि उहाँ राजा हुनुभयो। जहिले पनि मुलुक अप्ठ्यारोमा पर्छ, राजा चाहिन्छ। हेर्नुहोस्, तपाईँको लुगा च्यातियो भने नि नयाँ लुगा चाहिन्छ। त्यसैले हेर्नुहोस्, जे कुराको पनि सिस्टम हुन्छ, त्यही लुगालाई सिलाउँदै लाउँदै गऱ्यो भने 2 दिन 3 दिन पुग्ला, भ्याट्ट जान्छ, च्यातिन्छ, होइन त?
अब
पक्नुहोस् है पत्रकारजी, राजा हुँदाखेरि केही गरेनन् नभन्नु। सिस्टम थियो, नियम थियो, अनुशासन थियो, संस्कृत विद्यालय थिए, यी थिए ज्योतिषहरू पास गर्ने। अहिले ज्योतिषहरू इन्डियाबाट डुप्लिकेट सर्टिफिकेट ल्याएर म ज्योतिष हुँ भनेर खोलेर बसेका पनि देखिन्छन्। माताहरू पनि त्यस्तै छन्। पहिला एउटा मान्छे थियो, संस्कार थियो, सिस्टम थियो, नियम थियो, कानुन थियो। अब आज के छ? यता हेरौँ न पत्रकारजी, मलाई आज विकृति छ, विसङ्गति छ, नकारात्मक तत्त्व छन्, तनावहरू भएका छन्, झगडा छ, विवाद छ, घरमा बसिसक्नु हुँदैन, सिसी क्यामेरा राख्नुपर्ने अवस्था भएको छ भनेपछि अब बुझ्नुभयो होला होइन त कुरो?
अब एउटा कुरा मलाई भनिदिनु,
अनि पार्टी थोरै थियो, दुईटा तिनटा गनिन्थे, दर्जनौँ पार्टी भएका छन्। पहिला एकजना राजाले हुन्थ्यो भने आज
अब भनिदिनुहोस् न त, युट्युबको चाहिँ आयु कतिसम्म रहला जस्तो लाग्छ?
युट्युबको आयु रहन्छ। पोजिटिभ थिङ्किङका काम गर्नु पर्यो, रहन्छ। त्यस्तो हल्ला चल्छ, नकारात्मक मान्छेलाई चाहिँ, नकारात्मक युट्युबहरूलाई चाहिँ ब्लक हुन्छ। मेरो यो भविष्यवाणी नै छ।
मातालाई यहाँनिर हात हेराउनको लागि दिनमा कति सयौँ मान्छेहरू आउने गर्छन् होइन, के कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यति धेरै मान्छेले विश्वास गरेको जस्तो लाग्छ हजुरलाई?
के कारण नि, अब 25 वर्ष भयो हेर्न थालेको, 19 वर्ष भएछ चर्चामै आएको, कारण के हो त? एउटा न एउटा मान्छेले गर्यो भने ए माता तिमीले फलानु गर्यौ भनेर आएको भए पनि त हुन्थ्यो नि, म सहन्थेँ, पत्रकार आफै बोलाएर इन्टरभ्यू दिलाउँथेँ। त्यो छैन, तर मान्नुपर्छ, त्यही विश्वास नहुने होइन। मैले हेरेको कुरा पुगेका छन् र त आउनुहुन्छ। 20 वर्ष अगाडि हेरे आज आउनुहुन्छ, 15 वर्ष अगाडि हेरे आउनुहुन्छ, 5 वर्ष अगाडि हेरे आउनुहुन्छ, 4 वर्ष अगाडि हेरे आउनुहुन्छ, किन दिक्क हुनुहुन्न त उहाँहरू? विश्वास हो, सबैभन्दा ठुलो कुरो विश्वास हो। तपाईँले नि कमिलालाई पनि भगवान मान्नुभयो भने कमिलो भगवानै हुन्छ, बुझ्नुभयो नि कुरो? के छैन, लगभग 4-5 वर्ष अगाडि टेलिफोनमा चाहिँ कुराकानी गरेको थिएँ, सायद उहाँ पनि बोले सुने अनुसार मेरो भक्त हुनुहुन्छ भनेर भन्नुभएको थियो।
उम्,
केही कलाकार सरिता लामिछाने दिदीहरू आउँदा यस्तो कुराकानी चल्दाखेरि फोन गर्दा सबिता माताले फोन गर्नुभयो हो भनेर उहाँ खुसी हुनुभएको थियो।
अँ,
त्यो 2071 सालतिरै होला। म दिदीलाई एकदमै शुभकामना दिन चाहन्छु, राम्रै देखिन्छ, प्रत्यक्ष भेटेको छैन मैले, पास हुने नै देख्छु, हजुर त्यही बताउँछु।
पास हुनुहुन्छ। भविष्यवाणीले त्यही बताउँछ। हजुर। र
अब अलिकति सानातिना समस्या त आउँछन् नै।
उम्,
अब अहिले एक्जाम दिएको छ, पास हुने गरेर एक्जाम दिएको छ, माताले अहिले फेल हुन्छैन है भनेर भन्न मिल्दैन नि त।
उम्,
शुभकामना दिन्छु, सकारात्मक देख्छु, त्यसैले म उहाँलाई अल the best भन्न चाहन्छु।
उम्, हजुर। मातालाई पछिल्लो समयमा नि अब अलिकति ब्ल्याकमेलिङ टाइपको फोनहरू आउने होइन, अनि कतिपय दुधमा चाहिँ नि विष मिसाउने के के भन्ने समस्या पनि आइरहेको थियो एकताका, त्यो समस्याबाट के छ अहिले?
यसो छ, ब्ल्याकमेलिङ त त्यो त भइहाल्छ। 2071 सालभन्दा अगाडि त कति कल आउँथे आउँथे त्यस्ता थर्काउने त, त्योभन्दा पछाडि टेलिफोनैबाट त थर्काएका छैनन् नर्मली त्यति मजाले।
अँ, उम्,
अहिले फेसबुकमा चाहिँ विभिन्न विकृति अलि बुढै भएका मान्छेहरूले त्यस्तै खालका पिक्चरहरू पठाएर क्रिस्चियन धर्ममा लागेकाहरूले त्यो पठाइरहेका मैले देखेँ।
अँ,
ती कुरालाई कम्प्लेन गर्दा ऊ ज्यानै जोखिममा जान्छ, मेरो बाउ मर्छ अथवा मेरो बुढा मर्छन्, त्यसो नगरिदिनु होला भनेको हुनाले मैले त्यसलाई कम्प्लेन गरिनँ ठुलो।
उम्, उम्,
त्यो 2-4-6 महिना अगाडिकै कुरा हो, भइसक्यो त्यो गोप्य कुरा भयो भने त्यस्ता त कति आउँछन् आउँछन्, त्यो नर्मलै लाग्छ हजुर। फटा मान्छेको मतीले जे हराउँछ त्यही गर्छ। र दुधमा विष परेको कुरा चाहिँ त्यो दुधमा फुड पोइजन जस्तो फिल गर्यो। मेरो फोन उठाउने दिदी हुनुहुन्थ्यो देवी कार्की, उहाँले फिल गर्नुभयो।
उम्,
उहाँले तताएर खान खोज्दाखेरि अथवा तताउँदै गर्दा त्यसको सेन्ट, त्यसको बास्ना चाहिँ विष जस्तो हुन्छ नि, मुसा झिँगाहरूलाई मार्ने दबाई जस्तो, त्यो नाकमा त बाफ त आउँछ, हामीले चाखेको भए त मरिहालिन्थ्यो, तर थोरै थोपो चाख्दाखेरि परपरे आयो, घाँटीसम्म पुग्यो, मलाई गाह्रो भयो, रातभरि सुत्न सकिनँ, बमिट गरेँ भन्नुहुन्थ्यो।
अँ, अँ।
अब त्यो उहाँको कुरा भोलिपल्ट आउनुभयो, उहाँ अलिक बिरामी नै भएको जस्तो फिल गर्नुभयो। र एउटा पोका रहेको थियो, त्यो दुध 12 बजे राति खोलेर सुँघ्दाखेरि त्यस्तै खालको सेन्ट आयो, त्यो फालियो। फेरि त्यही राति निकै ठुलो पानी पर्यो। अब हामीलाई पुलिसलाई दिनुपर्छ भन्ने भएन, नामै लेखा छैन, कसलाई चेक गर्ने, को आयो र होइन, नम्बर छैन, कसरी कन्ट्याक्ट हुन्छ, त्यो त सोच्दै सोचिएन। अहिले पछाडि पछिल्लो लेभलमा चाहिँ थाहा भयो कि कसले के ल्याएको छ, के ल्याउँछ, त्यो अहिले निकै निगरानीमा छ। अहिले चाहिँ सिसी क्यामेराको पनि निगरानी भएको हुनाले अहिले सजिलो छ।
ओके। माता अब भर्खरको हुनुहुन्छ, म एउटा प्रश्न सोध्न चाहन्छु है तपाईँलाई, काटिहालेँ मैले।
र हजुर हजुर।
भर्खरकै जल्दो बल्दो हुनुहुन्छ, अलिकति युवा अवस्थामै हुनुहुन्छ, तपाईँलाई पनि अलिकति रमाइलो गर्ने, घुम्ने होइन, एउटा हुन्छ नि त मान्छेको इच्छा चाहना, त्यो सबैलाई एक साइडमा राखेर चाहिँ नि नेपालकै एउटा आमाको प्रतिनिधित्व गरिरहनु भएको छ भनौँ न, समस्याहरू समाधान गर्न अगाडि बढ्नु भएको छ। कहिले मनमा लागेन म पनि यो सबैबाट पर हटेर म पनि मनोरञ्जनमा लाग्छु, रमाइलो गर्छु, त्यो दिमागमा आउँछ कि आउँदैन कहिलेकाहीँ?
त्यो त किन नआउनु, आएर त दुबई जान आँट्दैछु त, दुबईको फुलबारीमा रमाइलो गरेर बस्न जाँदैछु।
अँ,
यति राम्रो ठाउँ लाग्यो मलाई, धेरैवटा देश गएँ लगभग, दर्जनौँ देश गइसकेँ, तर दुबई मन परेर घुम्न जाँदैछु।
अँ,
तर मलाई चाहिँ के हुन्छ भने म नेपालकै आमा, म धेरैजनाले आमा भन्नुहुन्छ, मा भन्नुहुन्छ, आमा नै भन्नुहुन्छ होइन। अब कुनै कसैले, मैले तपाईँहरूलाई बारम्बार यो इन्टरभ्यूमा भन्ने गर्छु, कोही न कोही मान्छेले आफूमा भएको क्षमता, बुद्धि, विवेकले सही र सत्य कुराहरू, सकारात्मक कुराहरू कसैलाई जानकार गराउँदछ भने, उनीहरूले नजानेका कुराहरूलाई जानकार गराउँदछ भने त्यो मान्छेलाई माता पिता गुरु भनिन्छ होइन त। मेरो शरीरलाई माता भनिएको होइन है, म बुढी भएको छैन 90 वर्षको। म के भन्न चाहन्छु भने तपाईँहरूलाई यो शक्तिको कारणले हेरिराख्दाखेरि साह्रै विकृतिमा परेका भक्तहरूको भविष्यवाणी गर्छु। कोही मुद्दा चलेका छन्, कानुनका समस्याहरू बोकेर आउँछन्, कोही बुढाबुढीका समस्या बोकेर आउँछन्, कोही फेल भएँ भनेर आउँछन् हजुर, कोही बोयफ्रेन्डले धोका दियो भन्छन्, कोही गर्लफ्रेन्डले भन्छन् भने, कोही बुढाले दुई चारवटी स्वास्नी ल्यायो लौ न के गर्ने भन्छन् भने, कोही मेरो पैसा कहाँ लुकाउँ, लुकाउने ठाउँै भएन पनि पो भन्छन् भनेपछि कोही यतिसम्मका कुरा पनि गर्छन्। बलात्कारका घटना गरेका आफ्नै बाउले छोरीलाई गरेका पनि आउँछन् भने दाइले बहिनीलाई गरेका पनि आउँछन्। यस्ता यस्ता घटना हेर्दा हेर्दा दिक्क त लागिहाल्छ। कोही धेरै मात्रामा डिप्रेसन रोगीहरू आउँछन्, डिप्रेसनका समस्या भएकाहरू आउँछन्, फेरि ठिक भएँ भन्नुहुन्छ। कोही पिआर नभएर समस्या परेका पिआर भयो माताजी हजुरको कृपाले भन्नुहुन्छ, कोही सिटिजन भएन भयो भन्नुहुन्छ फेरि, र बच्चा नभएकाहरूका समस्याहरू धेरै आउनुहुन्छ। अब एकपल्ट फोनमा बोल्दै राम्रो भयो पनि भन्नुहुन्छ। त्यो एउटा चमत्कारै त्यही होला। म संसारको आमा भएर उहाँहरूको पीडा खुसी र पीडा सुनेर खुसी भइराख्दाखेरि आनन्द आउँछ। तर घरिघरि चाहिँ थोरै पर्सेन्ट नि 2% जति चाहिँ गीत सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ। म गीत सुन्छु, हिन्दी गीत सुन्छु, अलि म्युजिक डान्स गर्ने खालको, अनि लोकदोहोरीहरू सुन्छु। मैले सुन्ने नै त्यही हो, मलाई फुर्सदमा त्यति रमाइलो लाग्छ। नसोचेको परिवर्तन, नसोचेका घटनाहरू हुन्छन्, जस्तै कि हामी चाहिँ यस्तो काम गर्न लागिरहेको थियौँ, यस्तो भयो भन्ने टाइपको आउन सक्छ। यो यही हो भनेर म राजनीतिक विज्ञ त होइन, तर त्यस्तो टाइपको नकारात्मक इनर्जी टाइपको देखिन्छ राजनीतिकमा। दुर्घटना अब नेकपामै समस्या होइन, खटपट विवादहरू टाइपको सङ्घीयताकै उसमा अब विभिन्न छन् नि राजनीतिक पार्टीहरू, त्यसमा पार्टी फुट्ने, तँभन्दा म कम, म के कम छु र म ठुलो हुँ भनेर अर्को पार्टी खोल्ने जस्ता टुक्रा टुक्रा पोइन्टहरू त्यस्तो टाइपको हुन सक्ने सम्भावना हो, त्यो देखिन्छ। हुनैपर्छ भन्ने छैन हजुर। 2076 साललाई घटनाको जस्तो टाइपको साल मैले देखेको छु भने घटना भन्नाले फेरि ठुलै प्लेन क्रास अर्कै केही भन्न पनि खोजेको छैन अहिले मैले, त्रासमा तपाईँहरूलाई होइन, खालि राजनीतिक तनावहरू, विवादहरू, झगडाहरू, क्रान्तिहरू, लगभग तपाईँको यो बलात्कारका घटनाहरू बढ्दै जान्छन्, गाउँ गाउँमा ठाउँ ठाउँमा झगडा विवादहरू झन् चर्किएर जानेछन् र धर्मका नाममा क्रान्तिहरू हुनेछन्, यो धर्म ऊ धर्म फलानु धर्म भनेर अशान्ति मचाउने त्यस्तो टाइपको देखेको छु।
जस्तै अब 2075 सालमा निर्मला पन्त
भएर पनि बाहिर प्रसारण हुन सकेको छैन। यो हुन यही भनेकै यो विकृति हो। जहाँ जहाँ सङ्घीयता छ, जहाँ जहाँ राजधानी छ, त्यहीँ त्यहीँ घटनाहरू घटिरहेका छन्। दिनानुदिन हत्या, हिंसा, सबैका हातमा गन हुन थालिसकेको छ, गोली हुन थालिसकेको छ होइन। यस्ता खालका घटना छन् भने यो समय एकदम विकृतिको समय छ। त्यसैले यो विकृतिसँगै अझ निर्मला पन्त जस्तै दिनानुदिन घटनाहरू बढेर जाने देखिन्छ।
जस्तै अब माताले नै त खुलासा गर्न पनि सक्नुहुन्छ नि निर्मला पन्तको अपराधी यहाँनिर छ भनेर,
यस्तो छ, यहाँनिर छ भनेर भन्न मैले पूर्व पश्चिम भनेर भन्दिनँ, नजिकै पत्ता भएर मैले एउटा सपनाको बारेमा पनि यिनै मिडियाबाट सुनाइसकेको थिएँ। सपनाकै उसमा हेर्ने हो भने तर एकजना व्यक्तिले मारेर फालेर बलात्कार गरेर फालेको एकजनाले जस्तो देखिन्न थियो, ग्रुपमा देखिन्थ्यो होइन। अब त्यसले गर्दा जम्मा 6जना मान्छे थिए, त्यस्तो टाइपको देखिन्थ्यो। अब त्यो मेरै कुराको पछि लाग्ने को हो त? अब त्यो त्यसबारेमा अब त्यो मैले त्यति बेलै निर्मलाको बुवा आमालाई पनि टेलिफोनबाट सुनाएँ, उहाँहरू पनि बिचरा दुखी हुनुहुन्छ, आफ्नो छोरीको न्याय पाउनु भएको छैन, आन्दोलन गर्नुभयो कति समय, कति मरे। त्यसैमा कलाघडी एकुरेट हेरेर भनिन्थ्यो, म ज्योतिष होइन, पढेको ज्योतिष होइन, मैले अलौकिक शक्तिबाट हेर्दाखेरि राजाको लागि सही र सत्य समय आएको छ, त्यति मैले देख्दछु। जनताहरू त्यो भनेको 2072 सालदेखि थियो, 72 सालदेखि नै जनमत चाहिँ बढेकै छ।
कहिलेसम्ममा भन्ने चाहिँ तपाईँ
उहाँ आफ्नो धार्मिक कार्यमा व्यस्त हुनुहुन्छ, उहाँको व्यस्त नै राजाको व्यस्तता नै जनताहरूको दुःख बुझेर, मर्म बुझेर, पीडा बुझेर राजा जनताको सामु गइराख्नु भएको छ। उमेरले पनि 75-76 वर्षको पुगिसक्नुभयो, तर जनताको हात हातमा दिएका फुलमालाहरू लिएर जनताहरूसँग हाँसेर रमाइलो तरिकाले जनताहरूलाई यति धेरै आनन्दको साथ उहाँले साथ सहयोग गर्नुभएको छ। न त उहाँलाई सेक्युरिटी, न त उहाँलाई चाहिँ कुनै भिआइपी गाडी नै चाहियो, उहाँ आफ्नो जनतासँग घन्टौँ लाएर पनि हिँडेका कुराहरू प्रत्यक्ष देख्नु भएको छ भनेपछि यसो छ।
भूगर्भविदहरूले भूकम्प आउँछ भनेर 2072 सालमा पनि भूकम्प आएको होइन, आउँछ भन्नुभएको थिएन उहाँहरूले। आउँछ भन्दैमा त्रासित भएर हामी जनताहरू बस्नु पनि बेकारै छ, भूकम्प त आइ नै रहेछ सानोतिनो, होइन त? त्यसैले म चाहिँ भूकम्प सम्बन्धी भन्दा पनि त्यति साह्रो अहिले आइहालेको छैन त्यो मेरो सङ्केतमा। नर्मली भूकम्प छँदैछन्, त्यसमा ठुलो आउँदैछ है, प्रलय हुँदैछ भन्न मैले सकिनँ।
जस्तै अब माता विदेश पनि जाँदै हुनुहुन्छ अरे होइन, माता डराएर वा भूकम्प आउँछ भनेर जान लाग्नु भएको हो कि?
खोइ तपाईँले त्यसो भनिराख्दा त म यो घर छोडौँ कि अथवा जाउँ कि नजाउँ भन्दा भन्दै कन्फ्युज हुँदा हुँदै टिकट पनि कन्फर्मै गरिसकेँ अहिले, तपाईँहरूकै अगाडि थाहा पाइसक्नुभयो। अब जाने नै भइसकेँ, तर मलाई भूकम्पै आउँछ भनेर म भाग्न खोजेको होइन। म रेस्ट गर्न नियम भन्ने हो भने यहाँ एकदम व्यस्त भइदेखिहाल्नुभयो मान्छेको भिड तल, अब पत्रकार र आफन्तलाई मात्रै माथि लग्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। म इन्टरभ्यू दिन मात्रै हो, मैले खाना पनि खाएको छैन, 1 बजिसक्यो, थाहा पाइहाल्नुभयो तपाईँहरूले, पर्खिनुहोस् है एकैछिन भनेर यसो हाँसिदिएँ, उहाँहरू पनि मुस्कुराउनु भयो। भनेपछि एउटा त्यो ऊ होइन, म चाहिँ एउटा मान्छेलाई चाहिँ पोजिटिभ र सद्बुद्धि दिएर अगाडि बढ्ने हो। त्यसै क्रममा म त्यहाँ पनि भक्तजनलाई त्यही नै गर्न जान आँटेको।
माता अब धेरै कहिले खान पाइन्छ भोज?
यसो छ, मेरो बिहे त जुरेको त अब के कुरो गर्नु, चिनाएर आउँदा ज्योतिषीले 32 वर्षमा ठ्याक्कै बिहा हुन्छ भन्नुहुन्छ, 32 वर्ष पनि लाग्न अब आउँदैछ। अब त्यो समय कुरेपछि बोलौँला नि। अब अहिलेलाई मेरो बिहे मैले देखेको छुइनँ। मलाई खासै भन्ने हो भने म 2064-65 सालमा इन्टरभ्यू दिँदा पनि एफएममा मैले भन्ने गर्थेँ। के भन्ने गर्थेँ भने, माता तपाईँ यति राम्री हुनुहुन्छ, पहिला त अलिक मोटी थिएँ, अलिकति अर्कै खालको थिएँ होइन, भर्खर कलेज पढ्ने उमेर, मैले त्यतिखेरको कुरा सम्झन पुगेँ। बिहे गर्नुहुन्न, कुनै पुरुषहरू तपाईँलाई हात हेराउन आउँदा कोही मन पऱ्यो कि भनेर पत्रकारहरूले इन्टरभ्यू सोद्धाखेरि मैले हाँस्दै एउटा एन्सर दिएकी थिएँ। त्यो कुरा मलाई आज याद आयो। पाथिभरा एफएममा मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो कुरा झलझली सम्झना आउँछ। विभिन्न चितवन, हेटौडा विभिन्न ठाउँमा एफएममा दिँदाखेरि मैले भनेका कुरा आज सम्झिन पुगेँ। मैले बिहे गरेर के गर्नुहुन्छ हजुर, अर्का छोराछोरी जन्माउनु र श्रीमती हुनु, त्यो काम गर्नु बेकार हो, बरु संसारकी आमा बनेर म काम गर्छु भनेको थिएँ।